दर्शकबिन, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको सुरुमा साप्ताहिक गतिविधि।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपाल एयरलाइन्सको सुधारका लागि नीतिगत हस्तक्षेप गरेर अघि बढ्ने बताएका छन्। नेपाल पर्यटन बोर्डका नवनियुक्त कार्यकारी दीपकराज जोशीको स्वागत कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले उक्त कुरा बताएका हुन्। मन्त्री पाण्डेले संस्कृति, पर्यटन र नागरिक उड्डयन तीन स्तम्भ भएकाले अब नीतिगत हस्तक्षेपको बाटोमा जाने स्पष्ट पारे। मन्त्रालयको बारेमा सम्पूर्ण विषय बुझिसकेकोले रिफर्मको बाटोमा अघि बढ्ने तयारी भएको भन्दै मन्त्री पाण्डेले नेपाल एयरलाइन्स सुधारको बाटोमा जाने जानकारी दिए।
धनी व्यक्तिहरू नभएको समाज, धनी व्यक्तिहरू नभएको देश त्यो बलियो हुन सक्दैन। खालि के हो भने राज्यले नियमन गर्न सक्नुपर्छ। त्यो नियमनको दिशामा आगामी दिनमा हामीले कानुन बनाउने छौँ र यहाँहरू जो पर्यटन क्षेत्रमा हुनुहुन्छ, तपाईहरूको गतिविधि बिना, तपाईहरूको सक्रियता बिना, यहाँहरूको गतिशीलता बिना कम्तीमा हाम्रो मन्त्रालय चाहिँ गतिशील हुन सक्दैन, पर्यटन मन्त्रालय गतिशील हुन सक्दैन।
कार्यक्रममा बोर्डका उपाध्यक्ष कमल सापकोटाले बोर्डलाई पुनर्संरचना गरी नयाँ ढंगबाट सञ्चालन गर्न आफूहरू लागि परेको बताएका छन्। उपाध्यक्ष सापकोटाले बोर्डले हान, टान, नाटा, नारा जस्ता पर्यटन सम्बन्ध सङ्घ संस्थाहरूसँग मिलेर विदेशमा थुप्रै सेल्सको कार्यक्रम गर्ने, पुराना सेल्सका कार्यक्रमलाई पनि निरन्तरता दिने, केही मिसनलाई घटाउने र नयाँ ट्रेन्डहरू पनि ल्याउने तयारी भएको बताए।
मन्त्रीज्यूको नेतृत्वमा हामीले जो नयाँ ढङ्गले काम गर्न सक्यौँ भने साँच्चै नै हामीले चाहिँ नेपाल पर्यटन बोर्डलाई पहिला पहिला मैले भन्ने गरे जस्तै, विभिन्न ठाउँमा गएर मैले बोल्ने गरे जस्तै अब यसलाई पुनर्संरचना गर्न जरुरी छ। र अलिकति दीपकजी, मेरो पनि स्वभाव चाहिँ अलिक समन्वयकारी छ, मेरो एकदम हार्ड एन्ड फास्ट छैन, दीपकजीको पनि स्वभाव त्यस्तै त्यस्तै लाग्छ मलाई। त्यो हिसाबले पनि हाम्रो ट्युनिङ चाहिँ अलिकति मिल्छ कि जस्तो मलाई लागेको छ होइन। त्यही ढङ्गले हामीले चाहिँ कर्मचारी साथीहरूको सहयोग लिन सक्यौँ भनेर उहाँहरूलाई विश्वास दिलाउन सक्यौँ भने हामीले चाहिँ पर्यटन बोर्डलाई अघि बढाउन सक्छौँ।
कार्यक्रममा आफ्नो योजनासहित प्रस्तुत भएका बोर्डका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले निजी क्षेत्रसँगको सहकार्यमा पर्यटन क्षेत्रको विकासमा लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। पर्यटन बोर्ड पनि निजी क्षेत्रका लागि स्थापना गरिएको संस्था भएकोले निजी क्षेत्रसँगको सहकार्यलाई घनीभूत ढंगले अघि बढाइने बताए।
धेरै कमपल्ट पर्यटन समग्र हिसाबले हेर्दा चाहिँ पर्यटन मन्त्रालय एक खालले हेपिएको जस्तो मन्त्रालय छ, तर यति ठुलो यति विशाल मन्त्रालय छ जहाँ चाहिँ 5-6वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन्। सिभिल एभिएसनदेखि टुरिज्मदेखि कल्चरसम्मको चिजहरू यसमा छ। अनि त्यति हुँदाहुँदै पनि राजनीतिक उसबाट हेर्दाखेरि चाहिँ त्यो पनि, तर एउटा नेपालको सबभन्दा ठुलो पार्टीको सहमहामन्त्री जस्तो यति युवा उमेरमै नेतृत्वदायी भूमिका खेलिसक्नु भएको व्यक्तित्व यहाँ हुनुहुन्छ। उहाँले पक्कै पनि पोलिसीमा माथिल्लो लेभलमा पनि ड्राइभ गर्न सक्नुहुन्छ। त्यो हिसाबले त्यो टाइमिङ पनि हामीलाई राम्रो छ।
शुभकामना दिँदै होटल संघ हानका अध्यक्ष विनायक शाहले नेपालमा होटल क्षेत्रमा ठूलो लगानी भइसकेको तर पर्यटन प्रवर्धन हुन नसकेकोले बोर्डले अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धनलाई जोड दिनु पर्ने बताए।
हामी 35 लाखको हाराहारीमा हाम्रो क्षमता विकास भइसकेका छ। हामी कहाँ पर्यटन आउँछन् 10 देखि 12 लाख भनेको हाम्रो क्षमताको एक तिहाई मात्रै क्षमता उपयोग हुँदाखेरि त हाम्रो व्यवसाय त धेरै अगाडि जान सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि यहाँ जस्तो एक्सपर्ट आइदिनु भएको छ। यसमा सूक्ष्म ढङ्गले अहिलेको मौजुदा नीति नियम हाम्रो जे जस्तो छ अवस्था त्यसलाई नजिकबाट हेरेर हामीले एउटा मूलभूत एउटा फन्डामेन्टल चेन्जेस गर्न सकेनौँ भने हाम्रा अगाडिका बाटाहरू कठिन हुनेछन्।
स्वागत कार्यक्रममा नाटाका अध्यक्ष कुमारमणि थपलियाले बोर्ड सार्वजनिक निजी साझेदारी अनुरूप नचलेको बताउँदै बोर्ड जुन उद्देश्यले स्थापना भएको हो सोही अनुरूप जानेमा आफू विश्वस्त रहेको बताए।
एकदेखि 10सम्म बुँदा बनाएर एउटा टेबलमा बस्यो भने त त्यो सकिन्छ नि मन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि इस्यु जहाँ रोकिएको छ त्यहीँबाट सुरु गरौँ, त्यसलाई खोतलौँ, त्यसलाई समाधान गरौँ र हाम्रा होनहार जुन यहाँ 70+ साथीहरू काम गर्नुहुन्छ उहाँको इनर्जी पनि मरिएको देख्छु म, उहाँहरू पनि डिप्रेस भएको देख्छु म। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पुनर्जागीकरण गर्नलाई जहाँ रोकिएको छ त्यहीँबाट सुरु गर्नलाई र सम्पूर्ण साथीहरूलाई एक किसिमको मोटिभेट गर्नलाई अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा पर्यटन क्षेत्रसित जोडिएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र बोर्डका उच्च पदस्थ कर्मचारी र सरकारवालाको सहभागिता रहेको थियो।
दर्शकबिन, नेपालको हिमालहरूको संरक्षण र प्रवर्धन गर्दै आइरहेको नेपाल पर्वतारोहण सङ्घले के कस्ता कामहरू गरिरहेको छ र यो सिजनमा आरोहीहरू कति बढेका छन्, यिनै विषयमा आज हामीले नेपाल पर्वतारोहण सङ्घका महासचिव मोहन लम्सालसँग विशेष कुराकानी गरेका छौँ। अबको प्रस्तुति मोहन लम्सालसँग गरेको विशेष कुराकानी। स्वागत छ मोहन सर यहाँलाई कार्यक्रममा।
Thank you Kumar sir, नमस्कार।
आराम हुनुहुन्छ
हजुर, सब ठिक छ।
सर? के छ नेपाल पर्वतीय पर्यटनको क्षेत्रमा अहिलेको अवस्था चाहिँ के हो सर?
अहिले तत्काल यो सिजनकै कुरा गर्ने हो भने यही सिजनको गत वर्षको हेर्दाखेरि अलिकति आरोहण गर्ने मान्छेहरू कमी भएको हामीले पाएका छौँ। त्यसको कारण चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यो मिडल इस्ट र रसिया युक्रेनतिर जुन वार भइरहेछ त्यसको पनि मेजर इफेक्ट हो भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ नेपाल चाहिँ असाध्यै महँगो डेस्टिनेसन भयो। पहिला चाहिँ नेपाल सस्तो सस्तो भनिन्थ्यो, अहिले चाहिँ संसारकै महँगो डेस्टिनेसनमा रूपान्तरित भएको छ। किन भन्नुहुन्छ भने अहिले भर्खरैको यो सिजनको धेरै मेरो टुरिस्टहरूले भनेको टिकट हेर्दाखेरि $3,000-3,500 घटी काठमाडौँ आउने टिकट पाउँदैन, होइन? अब त्यो कारणले पनि नेपाल चाहिँ नि महँगो भएको र प्लस हाम्रो यहाँको हिमालमा जाने गत 5 वर्षको र अहिलेको कम्पेयर गर्नु हो भने कमोडिटीहरू जस्तो फुड प्रोडक्टहरू भयो, हिमालमा प्रयोग हुने म्यान पावरहरू भयो, अक्सिजन लगायत त्यसको चाहिँ नि प्राइस नियरली 3 टाइम्स बढेको छ। र त्यसमा पनि प्लस राज्यले फेरि अझ 13% भ्याट पहिला थिएन, फेरि चाहिँ नि भ्याट थोपरेको छ पर्यटन व्यवसायमा। तपाईँको फ्लाइट टिकटमा पनि थोपरिएको छ र जुन हिमाल आरोहण गर्दाखेरि तपाईँको जुन क्लाइम्बिङ गाइडहरू, भरियाहरू, याक खच्चरबाट सबभन्दा मेजर खर्च चाहिँ एराउन्ड 60% खर्च चाहिँ पोर्टर, भरिया र क्लाइम्बिङ गाइडहरूलाई तिर्नुपर्ने हुन्छ। त्यो 60% त क्यारिङमा मात्रै जान्छ कि दैनिक ज्यालामा जान्छ। यो दैनिक ज्यालामा पनि 13% भ्याट छ एउटा। अर्को तपाईँको रोयल्टीमा पनि भ्याट लागेको छ। हेर्नुहोस् है, जस्तो नि एभरेस्टको अहिलेको तत्कालको फी भनेको रोयल्टी $11,000 भयो, होइन? त्यो $11,000 त नेपाल सरकारकै रोयल्टी हो नि त, होइन? त्यसमा पनि 13% तिर भनेर अहिले चाहिँ नि यो तिर्नुपर्छ जस्तो मलाई लाग्दैन, तर कर अधिकृतहरूले चाहिँ जबरजस्ती व्यवसायलाई चाहिँ पेलेर 13% तिराउने, नभए तिम्रो कम्पनी बन्द गर्छु, 100% जरिवानासहित तिराउँछु भनेर पेलेर तिराइरहेको अवस्था छ। यसमा दुविधा छ। यो कुरा वास्तवमा हुनु हुँदैन थियो। यसले गर्दा हाम्रो टुरिज्म संसारकै महँगो डेस्टिनेसन भए हुनाले अहिले तपाईँको हाम्रो हिमाल आरोहणको ग्रुपहरू थुप्रै घटेको छ। जस्तो अहिले मनास्लु एकदम मेन सिजन हो। गत वर्ष मनास्लुमा हाराहारी 500 क्लाइम्बर थिए इन्टरनेसनल, अहिले मैले बुझेको 200 पनि पुगेको छैन यो सिजनमा। भनेपछि यसको मेन इफेक्ट यो हो। योभन्दा सस्तो त तपाईँ अहिले पाकिस्तान धमाधम गइरहेछ, होइन? पाकिस्तानमा यत्र 8000 मिटरका त 5वटा हिमाल छन्। टिबेटमा पनि अहिले चोयु र सिसापाङमा चाहिँ नि खोलिदिएको छ चाइना सरकारले, त्यताबाट पनि चढ्ने गइरहेछन्। यो किन त्यता मान्छे डाइभर्ट भयो भने महँगो भएको कारणले।
तपाईँले यसो भनिरहँदा जुन पर्वतीय पर्यटन अथवा पर्यटन व्यवसायहरूको हकहितको लागि भनेर तपाईँहरू संस्थामा नेतृत्व गर्न आइपुग्नु, यो कुरा त तपाईँहरूले संस्थागत रूपमा राज्यसँग लबिङ गर्ने कुराहरू, पर्यटन क्षेत्रसँग आबद्ध धेरै सङ्घ संस्थाहरू, तपाईँहरू एकजुट भएर चाहिँ लबिङ गर्नुहुन्न र?
यसमा हामीले एनएमएको तर्फबाट अस्ति भर्खरै हाम्रो सरकारवाला मन्त्रालय भन्ने त पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीज्यूलाई पनि हामी अध्यक्षज्यू, म र हाम्रो वरिष्ठ उपाध्यक्ष लगायत एनएमएका पदाधिकारीहरू गएर भेटेर पर्यटन मन्त्रीज्यूलाई भेटेर पनि अवगत गरायौँ। र दोस्रो हामी विभिन्न सङ्घ संस्थालाई पर्यटन मन्त्रीज्यूलाई भेटिसकेपछि हाम्रो पर्यटन विभागको नयाँ भर्खरै आउनुभएको डी साहबलाई हाम्रै अगाडि पर्यटन मन्त्रीज्यूले उहाँहरूको समस्या के हो तपाईँहरूले चाहिँ नि सुनिदिनुहोस् र यसलाई कसरी समाधान गर्न सकिन्छ लिएर आउनुहोस् भन्नुभएपछि विभागमा फेरि 3-4 दिन अगाडि मात्रै डी साहबले हामीलाई बोलाएर हामी विभिन्न सङ्घ संस्थाका चाहिँ नि त्यहाँ अध्यक्ष महासचिव लगायत गएको थियौँ र त्यहाँ पनि हामीले यो कुरा अघि मैले जुन कुरा भने यो कुरा चाहिँ डी साहबलाई पनि राखेर हामीले टिपाएका छौँ। अब कार्यान्वयन यसलाई चाहिँ नि नेपाल हो, अब यस्ता त हामी कति वर्ष, म पर्यटनमै लागेको 33-34 वर्ष भयो होइन, यिनै समस्याहरू भोग्दै आएका छौँ। कहिले पनि समस्या समाधानतर्फ जाँदैन। कुरो सुनायो, मन्त्रीज्यूलाई सुनायो, मन्त्रीज्यूले सचिवज्यू लगायत अरूलाई भन्नुहुन्छ, त्यसपछि यो कता हराउँछ, फलोअप गर्यो, कार्यान्वयन नै हुँदैन।
तर यसो भनिरहँदा मोहन सर, जस्तो अहिले समस्या छ तपाईँहरूलाई काम गर्न भनेदेखि फेरि राज्यले नेपाल पर्वतारोहण सङ्घलाई नि फेरि नयाँ 27वटा हिमालहरूको चाहिँ नामाकरण गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको अब के के गर्न पर्ने हो प्राविधिक त्यो सबै जिम्मेवारी दिएको छ। अनि कसरी गर्नुहुन्छ त तपाईँको यो तालमेल?
यसो नयाँ होइन, पुरानै 27वटा हो। जति हामीले 27वटा हिमाल होइन, 6500सम्मको 5800 मिटरदेखि 6500 मिटरभन्दा मुनिको यो बिचको 27वटा पिकहरूको चाहिँ नि रोयल्टी व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ नि चोरी चकारी नहोस्, चोरेर विदाउट रोयल्टी तिरेर चढ्ने प्रवृत्तिहरू पनि हुन्छ, त्यसलाई चाहिँ एनएमएले कन्ट्रोल गरोस् र इन्भाइरोमेन्टलाई पनि बचाओस् र त्यो त्यहाँ फोहोर मैला नहोस्, त्यो सबै सेभ गरोस्। यो सबै कामको जिम्मेवारी नम्बर 1 एनएमएलाई दिएको थियो करिब 50 वर्ष अगाडिदेखि होइन, 2035 सालदेखि पर्यटन एनएमए व्यवस्था भएर। अब त्यही अन्तर्गत बिचमा पहिला 18 थियो, पछि थपेर 15वटा थियो, पछि थपेर 27वटा भएको होइन। त्यो 27वटा पिकको हामीले अहिले पनि व्यवस्थापन गर्दै आइरहेको नेपाल सरकारको कारणले। बिचमा अब यो नेपाल सरकारले किन दियो भन्ने पनि एउटा क्वेसन मार्क किन रह्यो भने बिचमा एकपटक पर्यटन मन्त्रीज्यू, एकजना पर्यटन मन्त्री, म नाम लिन चाहँदैन, उहाँले बिचमा एनएमएबाट खोसेर राज्यमा पनि लानुभयो। एनएमए जस्तो चाहिँ नि संस्थालाई दिनु हुँदैन भने आइएनजिओलाई दिनु हुँदैन भनेर खोसेर लानुभयो होइन।
आइएनजिओलाई दिनु हुँदैन, यो चाहिँ आइएनजिओ बेसको काम हो भनेर।
लगेपछि करिब 6-7 महिना त राज्यले प्रयास गर्यो चलाउनलाई, गर्दाखेरि कति आयो त जम्मा 6 लाख उठ्यो 6 महिनामा। हामीले त 6 महिनामा अहिले भर्खरै हामीले नेपाल सरकारको विभाज्य कोषमा राखेका छौँ, भर्खरै पैसा जम्मा गरिदियौँ। 6 महिनामा त 6 करोड प्लसको पैसा हामीले चाहिँ नि जम्मा गरेका छौँ होइन। कहाँ 6 लाख कहाँ 6 करोड हामीले 6 महिनामा दियौँ। वर्षको हामीले गत वर्षको हेर्दाखेरि करिब 15 करोड रुपियाँ हामीले नेपाल सरकारलाई यो पिकबाट उठेको 100% रोयल्टी हामीले सरकारको निर्देशन अनुसार हामीले दिएका छौँ। र यो सरकारको निर्देशन पनि अस्ति हामीलाई 5 वर्ष पुनः एनएमएले के के गर्यो त अहिले भन्ने सन्दर्भ पनि आउन सक्छ, मैले यहाँ जोडेँ। 5 वर्षको लागि पुनः नेपाल पर्वतारोहण सङ्घलाई नै यो रोयल्टीको व्यवस्थापन गर्ने, उठाउने र 100% चाहिँ नि जति उठ्छ पैसा नेपाल सरकारकै खातामा जम्मा गरिदिने राज्यको विभाज्य कोषमा। र एनएमएलाई के के कामको लागि चाहिन्छ त पैसा भन्दाखेरि एउटा त प्रशासनिक खर्चलाई चाहियो, अर्को चाहिँ तपाईँको हाम्रो हिमालमा सुरक्षितसँग कसरी चढाउने भनेर हाम्रा माउन्टेनियरिङ कोर्स हुन्छन्, basic mountaineering course, advance mountaineering course, aspirants guide training कोर्सहरू, माउन्टेन लिडर कोर्स लगायतका हामीले थुप्रै 7-8वटा ट्रेनिङहरू, 7-8 टाइप्सको चाहिँ नि ट्रेनिङहरू हामीले गराउँछौँ। त्यो ट्रेनिङ सिकेको गाइडहरूले मात्रै हिमालमा चाहिँ आरोहण गराउन जान्छ र सुरक्षितसँग आरोहण गराउँछ। यो ट्रेनिङ चाहिँ असाध्यै महँगो छ। एउटै ट्रेनिङको अहिले त्यो एडभान्स खालको ट्रेनिङ गराउँदाखेरि तपाईँको 10, 15, 20 जनालाई गर्दा झन्डै 1.5 करोड 2 करोड एउटै ट्रेनिङमा खर्च हुन्छ। हामी 7-8वटा ट्रेनिङ गर्दा झन्डै 7-8 करोड त्यहाँ खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि राज्यले चाहिँ यही रोयल्टीबाट पहिला तपाईँहरू नै यो चलाउनुहोस्, यो ट्रेनिङ गराउनुहोस् भनेर एउटा जिम्मेवारी त्यो पनि दिएको थियो भने अर्को इन्टरनेसनल उसमा माउन्टेन टुरिज्मको पर्वतीय पर्यटनको चाहिँ प्रचार प्रसार गर्ने जिम्मा दिएको
यसमा पनि एउटा एक खालको विवाद छ नि मोहन सर, जस्तो तपाईँहरू निर्वाचन भएर आइसकेपछि पहिला त 100% एनएमएले उठाउँथ्यो, एनएमएले आफ्नो खर्च, प्रशासनिक खर्च, तालिमहरू खर्च सबै कटाएर बाँकी बसेको राज्य कोषमा दाखिला गर्थ्यो। अहिले चाहिँ दोहोरो भयो, एनएमए झन्झटिलो भयो, यो कार्य समिति गएपछि एनएमए बिग्रियो भने तपाईँहरूकै व्यवसाय साथीहरूको गुनासो छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो हो। यहीँनिर चाहिँ साथीहरूले नबुझेको हो, हामीले आएर होइन। यो चाहिँ म अलिकति तपाईँलाई यहाँ क्वेसन के अरे यो थोरै अगाडि जान चाहन्छु।
यो कसरी भएको छ, यहाँ अलिकति बेरुजीका कुराहरू पनि आछन्, तपाईँले त्यो बेरुजीका कुराहरू पनि योसँगै जोडिन्छ होइन।
म अहिले आउँछु त्यसमा।
म यो तपाईँको क्वेसन आउँछ भन्नुभयो, त्यो आउनुभन्दा अगाडि नै म त्यसलाई जोड दिन चाहन्छु। यो 2074 सालमा वित्तीय आयोग भन्ने गठन भयो। वित्तीय आयोग आएपछि वित्त ऐन आयो। वित्त ऐनमा चाहिँ नि के रहेछ भने जति पनि राज्यको रिसोर्सेसबाट आउने रोयल्टी लगायत शुल्कहरू, जे सेवा शुल्क वाटेभर जे हुन्छ त्यो चाहिँ नि वित्त ऐन आएको अनुसार 100% नेपाल सरकारको खातामा पहिला जानुपर्ने, जसले उठाए पनि, अरू सरकारले उठाए पनि त्यहाँ एउटा विभाज्य कोष भन्ने छ, त्यो विभाज्य कोषमा जानुपर्छ।
हो।
विभाज्य कोषमा गइसकेपछि अनि मात्रै कुन कुनलाई कसरी बाँडफाँड गर्ने भन्ने वित्त ऐन आयोगमा रहेछ 74 सालमा। 74 सालमा चाहिँ नि त्यो नियम आइसकेपछि 77 सालमा चाहिँ नि नेपाल सरकारले त्यो कुरालाई खोइ पर्यटन मन्त्रालयमा भनौँ टिप्पणी उठ्यो। एनएमएको 77 सालमा पहिला नवीकरण भयो नि, त्यो नवीकरण हुने बेला चाहिँ नि यो त्यति बेला यो कुराहरू पनि केही आएन। अनि 77 सालमा नेपाल सरकारले नवीकरण गर्यो होइन। नवीकरण गर्दाखेरि नेपाल सरकारको क्याबिनेट डिसिजनले के भन्यो भने 25% चाहिँ नि जुन पिक हिमाल जुन स्थानीय निकायमा छ त्यही निकायमा 25% दिने र प्रदेश जुन हिमाल जुन प्रदेशमा पर्छ 25% त्यहाँबाट उठ्ने रोयल्टीको त्यही प्रदेशलाई दिने र 5% चाहिँ नि नेपाल माउन्टेन एकाडेमी भन्ने अर्को छुट्टै संस्था थियो।
पठाउने।
अहिले चाहिँ नि बजेट भाषण अर्थमन्त्री प्रकाश शरण महत हुँदाखेरि बजेट भाषण मार्फत त्यो नाथाममा गाभिएको छ होइन। त्यो संस्थालाई चाहिँ 5% दिएर 55% त्यता खर्च गर्ने र बाँकी रह्यो 45%। त्यो 45%मा को 15% चाहिँ एनएमएको जुन यो प्रशासनिक खर्च हुन्छ नि त, अब यो पिक व्यवस्थापन गर्न, पर्मिट जारी गर्न, कर्मचारीदेखि लिएर यो तलब भत्ताले 15% भन्दा नबढाइकन 15% खर्च गर्नु भन्यो। बाँकी रह्यो 30%। त्यो 30% चाहिँ अघि मैले भने गाइड ट्रेनिङ र अन्तर्राष्ट्रिय पर्वतीय पर्यटनलाई खर्च गर्नु भनेर त्यहाँनिर उसले क्याबिनेटको डिसिजन आयो होइन। अब कहाँनिर कुरा बाज्यो भने वित्त ऐनले चाहिँ नि 100% बुझा भन्यो, त वित्त ऐन जारी भइसकेपछि 74मा जारी भयो, 77मा चाहिँ क्याबिनेटको त्यो डिसिजन आयो। हो, यहीँनिर चाहिँ गल्ती भएको छ। त्यो त्यति बेलै चाहिँ वित्त ऐनले चाहिँ 100% बुझाउनु पर्छ है भनिसकेको रहेछ। तर हाम्रो पछाडिको हामीभन्दा अगाडिको कार्य समितिको साथीहरूले र अब त्यति बेलाको क्याबिनेट डिसिजनको उहाँहरूले पनि क्याबिनेट डिसिजनको आधारमा हेऱ्यो, त्यो वित्त ऐनको कुरा थाहा भएन। अनि अहिले चाहिँ यो कुरा के आयो भने अघि बेरुजीको पनि छुस्सो कुरा उठ्यो, बेरुजी कसरी आयो भने र यो बेरुजीसँग यो कुरा जोडिएको छ। अघि तपाईँले एनएमएले 100% लगेर बुझायो, अहिलेका पदाधिकारीले चाहिँ नि केही गरेनन् भन्ने कुरा आयो नि। यो कुरा कहाँ कसरी आयो भने अब अहिले आएर महालेखा परीक्षकले 74मा वित्त ऐन आयो, 75मै यो कुरा बेरुजी निकालिदिएको भए त्यति बेलै यो कुरा च्याप्टर क्लोज हुन्थ्यो होइन।
हुन्छ मोहन सर, हामी विश्रामपछि पुनः संवादलाई निरन्तरता दिनेछौँ। हुन्छ मोहन सर, कार्यक्रममा फेरि यहाँलाई पुनः स्वागत छ। हामी नेपाल पर्वतारोहण सङ्घ जुन तपाईँहरू जुन उत्साहका साथ निर्वाचनको क्रममा आम मतदाताहरूसँग, तपाईँहरूका भोटर कम्पनीहरूसँग जुन म्यान्डेट लिएर जानुभएको थियो, त्यो म्यान्डेट चाहिँ तपाईँहरूले यो 2 वर्ष बिचमा के के पुरा गर्नुभयो, के के बाँकी छ?
म यसको पनि केही कुरा अघि थोरै कुरा उता थियो, त्यो मेरो टुङ्गाउन बाँकी छ, म त्यसलाई फेरि पुनः तपाईँको बेरुजीको क्वेसनमा म जोडौँला। हामीले एनएमएले गर्नुपर्ने मेन काम चाहिँ हामी जब आयौँ, हामी आउँदाखेरि विविध कारणवश 3 वर्ष संस्था नवीकरण भएको थिएन र संस्था नेपाल सरकारले डिजल्भ गर्ने अवस्थामा थियो। हामीले पहिलो चुनौती के थियो, एजिएम गराउन सकेका थिएनौँ, एनएमएमा तालचा लागेको थियो होइन, धेरै अगाडिदेखि सबैले देखेकै हो, विविध कारणले एनएमएमा तालचा लगाइएको थियो। त्यो तालचा खुलाएर एजिएम गराएर हामीले चुनाव पहिला भयो, तर चुनाव भएको हामीले 2-3 महिनापछि एजिएम गराइसक्नुपर्ने चुनौती थियो, किनभने विगत 3 वर्षदेखि एजिएम भएको थिएन।
त्यो चुनाव सकिएर हामीले निर्वाचित भएपछि तालचा खुलायौँ। त्यसपछि हामीले एजिएम गऱ्यौँ। एजिएम गरिसकेपछि 3 वर्षको ट्याक्स क्लियरेन्स गऱ्यौँ। पहिला ट्याक्स क्लियर गरिसकेपछि हामीले संस्था नवीकरण, सिडिओ समाज कल्याणदेखि लिएर सबैतिर नवीकरण गऱ्यौँ। नम्बर 1 चुनौती त्यहाँनिर थियो र त्यसलाई चाहिँ एनएमएलाई हामीले बचाउने काम गऱ्यौँ होइन। नम्बर 2 पोखराको इन्टरनेसनल माउन्टेन म्युजियम एनएमए अन्तर्गत छ। त्यहाँको अवस्था एकदमै दुरावस्था, धेरै वर्षदेखि छाना चुहिएर सबै त्यो चाहिँ लथालिङ्ग भताभिङ्ग अवस्थामा थियो। सायद नेपाल पर्वतारोहणको इतिहासमा पहिलो कार्य समिति होला हामीले 1 करोड 25 लाख चाहिँ नि छाना छाउनलाई नेपाल सरकार हामीले चाहिँ नि ठुलो उहाँहरूसँग लबिङ गरेर नेपाल सरकार मार्फत 1 करोड 25 लाखको छाना छाउनलाई टेन्डर भएर त्यो काम अगाडि बढाएको छ। हामीले त्यो गऱ्यौँ। र त्यसपछि तपाईँलाई थाहा छ ककनीमा सयौँ 400 रोपनी जग्गा त्यहाँ चाहिँ नि अधिकरण अरूले त्यो एनएमएको त्यो जग्गा मिचेर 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 खुम्चाएर धेरै सानो बनाइएको थियो। त्यसलाई चाहिँ नि हामीले मालपोत कार्यालय नुवाकोटमा गएर धेरै लामो छलफल गरेर त्यहाँका स्थानीय गाउँपालिकाहरूसँग त्यहाँको स्थानीयहरूसँग उ गरेर कमसेकम त्यो एनएमएको चाहिँ नि जग्गा यति हो भन्ने एउटा छुट्याउने र एउटा निस्सा लाल पूर्जै त होइन, एउटा लेखेर यो एनएमएको जग्गा हो भन्ने एउटा चाहिँ नि त्यहाँ उ गरियो। र त्यही सिलसिलामा फेरि पुरानो 5 वर्ष नवीकरण भएको जुन 27वटा पिक थियो त्यसको नवीकरण सिद्धिसकेको थियो हेर्नुहोस् होइन। हामी फेरि त्यो काममा चाहिँ लागेर पुनः एनएमएले चाहिँ नि 5 वर्षको लागि चाहिँ एनएमएबाटै त्यो पिकहरू जारी गर्ने 27वटा पिक विगतदेखि जुन गर्दै आएको थियो त्यो गऱ्यौँ। र त्यसपछि हामीले एउटा पिक प्रोफाइल भन्ने कमिटी गठन गरेर एनएमए अन्तर्गत रहेका भन्दा 27वटा पिक त अलरेडी छ, त्योभन्दा बाँकी ओझेलमा परेका र ओपनिङै नभएका त्यो लुकेका बोर्डर पिकहरूदेखि लगायत थुप्रै पिक 57वटा पिक चाहिँ नि हामीले त्यसको प्रोफाइल बनायौँ।
छ हिमालहरूको
त्यो त्यहाँबाट बेस क्याम्पसम्म जाने रुटहरूदेखि लिएर म्यापदेखि लिएर त्यो सबै बनाएर अहिले नेपाल सरकार पर्यटन मन्त्रालयमा त्यो चाहिँ नि रिभ्यूमा छ। अब आशा छ त्यो 57वटा पिक छिट्टै नेपाल सरकारले त्यसलाई ओपन गर्दैछ, त्यो बजारमा आउँदैछ। त्यो सरकारले ओपन गर्यो भने एनएमएको दायित्व के हुन्छ भने संसारभरि हामीले चाहिँ त्यसलाई प्रचार प्रसारको लागि यो 57वटा नयाँ पिक नचढेको अनक्लाइम पिक नेपाल सरकारले ओपन गर्यो भनेर हामीले हाम्रो नेटवर्क छ नि, जस्तो युआइए, UAAA लगायत जुन विश्व पर्वतारोहण महासङ्घ हामी नेपालीमा भन्नुपर्दा र एसियाली पर्वतारोहण महासङ्घ, यी महासङ्घ मार्फत संसारभरिका मेम्बर एजेन्सीमा चाहिँ हामीले सर्कुलर गर्दाखेरि एकैपटक त्यसको मार्केटिङ हुन्छ।
ट्रिपल ए।
ठुलो सञ्जाल छ यसमा होइन। यो एनएमएलाई चाहिँ मान्छेहरूले बुझेको छैन। नेपाल सरकार कर्मचारी चेन्ज भइराख्ने, उहाँहरूले चाहिँ बुझाउँदा बुझाउँदा हामी हैरान।
भनेपछि नेपाल सरकारले नि भन्दाखेरि नेपाल पर्वत आरोहण सङ्घ चाहिँ हाम्रो एउटा प्राविधिक हाम्रै संस्था हो, नेपाल सरकारकै मातहतको हो भनेर अङ्ग हो होइन भनेर भनिरहेछ।
यो कुरा चाहिँ हामी एनएमएले हजुर अङ्ग हो, नेपाल सरकारकै अङ्ग हो नि एनएमए त। यो कुरा चाहिँ अहिलेको वर्तमान अहिले जुन मन्त्रालयमा हुने मन्त्रालयका कर्मचारी मित्रहरू जो अग्रज कर्मचारीहरू हुनुहुन्छ, सचिवज्यू सहसचिवज्यू लगायतहरूले यो कुरा बुझ्नु भएको छैन, बुझ्न जरुरी छ।
तपाईँले अहिले बेरुजुको कुरा अलिक प्रष्ट भएन मोहन सर।
हजुर
तपाईँहरूकै कार्यकालमा 2077को जुन भन्नुभयो तपाईँले होइन, त्यहाँदेखि यताको हामीले वित्त ऐन हेरेनौँ, बेरुजु आयो, हामीलाई पनि थाहा भएन होइन।
म यसलाई पनि अघि म प्रश्न पार्दै थिएँ, तपाईँले फेरि बिचमा अर्कोतिर लानुभयो।
त्यो त्यो यसलाई प्रष्ट पार्दै
म एकदम क्लियरली भनिदिन्छु, अघि जोडिया थियो यो क्वेसन। 74 सालमा वित्त ऐन आयो होइन। 74 सालमा वित्त ऐन आएपछि महालेखाले त हरेक वर्ष अडिट गर्छ हो कि होइन? 75 सालमा महालेखाले अडिट गरेर यो कुरा औँलाइदिए भए यो बेरुजी त्यति बेलै हुन्थ्यो। वित्त ऐन आएको अघि कुरा मैले भनिहालेँ, 100% जति पनि सङ्घ संस्था वाटेभर जसले उठाए पनि राज्यको विभाज्य कोषमा जम्मा हुनुपर्छ, अनि मात्रै त्यो सङ्घ संस्थालाई चाहिँ अनुदानको रूपमा पैसा दिने भनेर लेखेको छ। त्यो कुरा त्यहाँनिर 74मा आयो, 75देखि हेरिएन होइन। नेपाल सरकार महालेखाले पनि हेर्नु पर्थ्यो, नेपाल सरकार पर्यटन मन्त्रालयको स्टाफले पनि कर्मचारीहरूले पनि हेर्नु पर्थ्यो। 75 गयो, 76 गयो, 77मा एनएमएले पुनः नवीकरण गर्यो 27वटा पिक होइन। 77मा नवीकरण गर्दाखेरि पनि यो कुरा त्यहाँ याद गरिएन।
गरिएन।
यो वित्त ऐन आयोगले चाहिँ 100% बुझा भन्ने कुरा त्यहाँ इग्नोर गरियो अथवा त्यति बेला कसैले यो कुरा औँलाएन। 77को क्याबिनेटको डिसिजनमा के छ भने अघि नै पनि भने मैले 25% स्थानीय सरकार, 25% प्रदेश सरकार, 5% चाहिँ नि नेपाल माउन्टेन एकाडेमीलाई दिने र 45% चाहिँ एनएमएले पिक प्रमोसनको लागि पिकको व्यवस्थापन गर्न, कर्मचारी व्यवस्थापन गर्न र मेजर कुराहरू ट्रेनिङको लागि गर्ने भन्ने खर्च भयो।
सर यो त एउटा ऊ भयो र तर यो अब कसरी टुङ्गिँदैछ त?
म यहीँनिर जोड्छु, मलाई जोड्न दिनु न। त्यही त म यो भन्दैछु यो कसरी आयो, किन मान्छेलाई के भ्रम सिर्जना गरिएछ भने अहिलेको कार्य समितिले खतम पार्यो, त्यो त हुँदै होइन।
हो हो।
यो 74देखि हामी आएको त कहिले हो, सबैलाई जगजाहेर छ होइन। 77मा त्यो क्याबिनेटको डिसिजन आएपछि त्यही 77को क्याबिनेट डिसिजन अनुसार हामीभन्दा अगाडिका कार्य समितिका साथीहरूले पनि 45% खर्च गर्दै आउनुभयो होइन। 45% जुन 100% बुझाउने भन्ने प्रावधानमा नबुझा 55 उता बुझाइयो होइन, 45% एनएमएकै हो भन्ने क्याबिनेटको डिसिजन अनुसार चलाउँदै आयो। आएपछि अहिले आएर हाम्रो कार्यकालको पनि 7-8 महिना बितिसकेको थियो। हामीले पनि पुरानो साथीहरूले जे गर्नुभएको थियो त्यही फलो गऱ्यौँ। अनि 7-8 महिनापछि हामी चाहिँ नि नवीकरणको जुन सिलसिलामा फेरि नवीकरण सकिन लाग्थ्यो। हामी चाहिँ मन्त्रालयमा नवीकरणको सिलसिलामा जाँदाखेरि मन्त्रालयले चाहिँ नि ल नवीकरण गरिदिने भनेर यो नवीकरण फेरि अगाडि बढेर पुनः अर्को 5 वर्षलाई हामीले नवीकरण गरायौँ। र त्यो नवीकरण गराइसकेपछि म अलिकति अझै जोड्नुपर्ने जरुरी छ। त्यहाँ चाहिँ नि त्यति बेलाको जो जो कर्मचारी सचिवज्यू सहसचिवज्यूहरू हुन्थ्यो उहाँहरूले ल अब यो कार्यविधि अनुसार चाहिँ एनएमएले खर्च गर्नुपर्छ भनेर एउटा कार्यविधि उहाँ मन्त्रालय पर्यटन मन्त्रालयले बनायो। त्यसलाई चाहिँ नि हामीले अर्थ मन्त्रालयमा पठायौँ। अर्थ मन्त्रालयले 2-3 पटक फेरि फर्कायो, यो मिलेन भनेर फेरि पर्यटन मन्त्रालय र एनएमए हामी छलफल गरेर त्यसलाई फाइनल गरेर अर्थमा लग्यौँ र अर्थले ओके गरेर त्यो कार्यविधि आएपछि हामीले त्यो कार्यविधि अनुसार चल्ने भन्यौँ। अनि त्यो कार्यविधि नवीकरण गर्दाखेरि 2000 अहिले 81 साल कार्तिक 23 गते, सरी 80 साल कार्तिक 23 गते नेपाल सरकारले फेरि के डिसिजन गरेर दियो भने एनएमएलाई पुनः 5 वर्षलाई 27वटा पिक चलाउन दिने, तर 100% चाहिँ नि वित्त ऐन आयोग अनुसार 100% चाहिँ सबै पैसा जम्मा गर भनेर क्याबिनेटले डिसिजन गर्यो। त्यति बेला बल्ल अहिले आएर होइन, पुरानो कुरा अहिलेको उसले सच्यायो। सच्याएपछि जुन दिनदेखि नेपाल सरकारले 100% जम्मा गर भनेर क्याबिनेटले डिसिजन दियो त्यो दिनदेखिको पैसा फेरि हामी हाम्रो कार्यकालबाट 100% राज्यलाई दियौँ। त्यहाँ क्याबिनेटको डिसिजनमा अर्को दफामा के लेखा छ भने तर एनएमएले चाहिँ आफूलाई आवश्यक पर्ने खर्चको फाँटवारी 3-3 महिनामा मन्त्रालयमा पेस गर्ने यो वर्षको लागि भनेर, किनभने असार सकिसकेको थियो, बजेट भाषण गइसकेको थियो। अब कार्तिक 23 गते पछिको चाहिँ नि खर्चहरू चाहिँ अब यही कार्यविधि अनुसार गर्ने भनेर अघि मैले भनेको कार्यविधिमा लेख्या छ। त्यो कार्यविधि अनुसार चाहिँ 3-3 महिनामा खर्च पठाउने र त्यो फाँटवारी चाहिँ अर्थ मन्त्रालयमा पर्यटनले पठाएर त्यसरी खर्चको निकासा गर्ने भनेर एउटा त्यसरी आएको थियो। अनि बेरुजी चाहिँ कति बेला कुरा आयो भने यही बेला चाहिँ नि ठ्याक्क महालेखाले यो अहिलेको जुन
महालेखा प्रतिवेदन
महालेखा परीक्षकले त्यहाँनिर अडिट गर्न आयो पर्यटन मन्त्रालयमा, त्यहाँनिर चाहिँ नि बेरुजीको कुरा औँलायो। औँलाएपछि कसरी औँलायो भने 45% वित्त ऐन आयोगमा चाहिँ 100% बुझा भन्या छ, तपाईँहरूको चाहिँ 55% माथि बुझ्यो, 45% बुझाउनुहोस्, 45%को दरले यति पैसा हुन्छ भनेर करिब 74-75 सालदेखि अहिलेसम्मको पैसा चाहिँ 28 करोड चाहिँ नि 45% नबुझाएको खर्च गरे होइन, जुन उठाउँथ्यो नि 100% नबुझाएको वित्त ऐन अनुसार चाहिँ नबुझाएको कारणले त्यो 45%को 28 करोड चाहिँ बुझाउनुपर्छ भनेर महालेखाले टिप्पणी लेख्यो।
सम्मको पर्सी उठ्यो।
लेखेपछि यसलाई चाहिँ नि कर्मचारी पर्यटन मन्त्रालयले त पर्यटन मन्त्रालयको बेरुजी हो, यो एनएमको बेरुजी होइन। हामी महालेखा परीक्षकज्यू कहाँ पुग्यौँ, पुग्दाखेरि यो तपाईँहरूसँग सरकारै होइन, यो त पर्यटन मन्त्रालयले ओनरसिप लिनुपर्छ, यो त पर्यटन मन्त्रालयको बेरुजी हो, तपाईँहरूसँग त हामीले अडिटै गरेको छैन भनेर त्यसरी बेरुजी निस्क्यो। अब हाम्रो क्वेसन के हो भने महालेखाले पनि 2074मा वित्त ऐन आयो, 75मा अडिट भयो होला, त्यति बेला के हेऱ्यो, त्यति बेला औँलाइदिए भए त यो अहिले कुरा आउँदैन थियो होइन।
आउँदैन।
कारण त्यो एनएमएले खर्च गरेर एनएमएको पदाधिकारीले सकाएर खर्च गरे होइन कि त्यो 45% चाहिँ नि राज्यको खातामा जम्मा गर भनेर रहेछ वित्त ऐनले, त्यो जम्मा नगरेको कारणले यो बेरुजी देखेको। यो हाम्रो गल्ती होइन, सरासर यो गल्ती भनेको महालेखाको पनि छ। सुरुमै यो अडिट ननिकालिदिएर मेन गल्ती चाहिँ पर्यटन मन्त्रालयको छ। पर्यटन मन्त्रालयको कर्मचारीहरूले यो ओनरसिप के अरे पर्यटन मन्त्रालयको भनेर यो सैद्धान्तिक बेरुजी हो, यो असुल उपर गर्नुपर्ने बेरुजी होइन भनेर चाहिँ नि ओनरसिप लिएर महालेखामा लेखिदिए भए यो समस्या आउँदैन थियो।
हुन्छ मोहन सर, अब हामी कार्यक्रमको एकदम अन्तिममा छौँ सर होइन। यो बाहेक जुन सरकारले दिने यति पर्सेन्ट यति पर्सेन्ट भन्दा नेपाल पर्वत आरोहण सङ्घको आफ्नै आम्दानी चाहिँ जुन पोखरामा रहेको अन्तर्राष्ट्रिय सङ्ग्रहालय बाहेक अरू के छ, जुन तपाईँले ककनीको ठुलो ल्यान्डको कुरा गर्नु त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ र आम्दानीको स्रोत कसरी क्रिएट गर्नुहुन्छ?
हो, यसमा चाहिँ अब नेपाल सरकारले अहिले त हामीले 100% बुझाइरहेको छौँ। अब एनएमए कसरी सर्भाइभ हुने भन्ने कुरा छ होइन। हामीले नेपाल सरकारको पिक हामीले नभए पनि एनएमए बाँच्छ र एनएमए सर्भाइभ हुनुपर्छ। त्यसको लागि चाहिँ अघि नै भन्नु नेपाल पर्वतारोहण सङ्घको म्युजियम छ, त्यसलाई अझ बढी आकर्षक बनाएर हामीले एउटा मास्टर प्लान गरेका छौँ। त्यहाँ चाहिँ कस्तो भने त्यो भइरहेको संरचनालाई अझ ब्युटिफाई गरेर डिजिटलाइजेसन, अहिले संसारभरि म्युजियम त यसो कम्प्युटरमा स्क्रिन टच गरेपछि सरर त्यहाँ आउँछ भएको कुराको होइन। त्यो चाहिँ नि अहिले हामीले जाइकाको सहयोगमा हामीले प्रपोजल दिएका छौँ, जाइका पोजिटिभ छ, त्यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। अब छिट्टै त्यो पनि निर्णय हुँदैछ। त्यो एउटा मोडर्नाइज गरेर त्यसबाट आम्दानी गर्ने। अर्को चाहिँ त्यहाँ चाहिँ ठुलो कम्पाउन्ड छ, जग्गा छ, त्यो जग्गामा चाहिँ हामीले कमसेकम एउटा ब्युटिफुल फ्लावर गार्डनहरू बनाएर बोटानिकल गार्डनको रूपमा डेभलप गऱ्यौँ भने फिल्म सुटिङदेखि लिएर विभिन्न नेपाल तथा अन्तर्राष्ट्रिय स्तरको फिल्म सुटिङ पनि त्यहाँ आउने वातावरण बनायौँ भने त्यो आम्दानी भिजिटर पनि बढ्छ होइन। युट्युब टिकटक लगायतबाट त्यसको प्रमोसन भएर भिजिटर पनि बढ्छ, त्यसबाट भिजिटर बसेको आम्दानी हुन्छ र फिल्म सुटिङ भिडियो सुटिङहरूबाट पनि आम्दानी बढ्ने एउटा त्यो एनएमए सर्भाइभ हुने मैले देखेको। दोस्रो चाहिँ हामीले मेम्बरसिप, ठुलो मेम्बरसिप सञ्जाल छ एनएमएको, करिब करिब 3500 4000को छ, त्यसलाई चाहिँ मेम्बरहरूलाई एक्टिभ बनाएर मेम्बरसिप फीबाट पनि हामी सर्भाइभ हुन्छौँ। तेस्रो चाहिँ नि हामी चाहिँ नि अहिले जुन एनएमएको बिल्डिङ छ त्यसलाई पनि रेन्टमा लगाएको छौँ, रेन्टबाट पनि त्यहाँ आम्दानी छ भने चौथो जुन ककनीमा रहेको जग्गालाई पनि हामीले त्यसलाई चाहिँ आम्दानीको स्रोतको रूपमा डेभलप गर्नु छौँ। काठमाडौँबाट नजिक छ, त्यसलाई गुरु योजना हामीले प्रदेश अर्थ मन्त्रालय, केन्द्रको अर्थ मन्त्रालयमा पनि हामीले पेस गरेका छौँ। त्यो गुरु योजना अनुसार बनाउन सक्यौँ भने पिकनिक स्थलदेखि ब्युटिफुल त्यहाँ चाहिँ नि ग्रास स्की, त्यहाँ चाहिँ अब राम्रो घाँस हुन्छ र भिरालो आउनाले ग्रास स्कीको चाहिँ एउटा कन्सेप्ट डेभलप गरेका छौँ। त्यहाँ इन्ट्रान्स फीहरू ल्याएर संसार कम्पिटिसन गरेर वाल कम्पिटिसनहरू, क्लाइम्बिङ वाल कम्पिटिसनहरू गराएर त्यहाँबाट पनि आम्दानीको स्रोतहरू हामीले गरेर पनि एनएमए सर्भाइभ हुनसक्छ भने अर्को चाहिँ अहिले हामी अब 17 सेप्टेम्बरमा तपाईँको मिडिया मार्फत म कतिपयलाई जानकारी नहुन सक्छ, यो 17 सेप्टेम्बरमा नेपाल पर्वतारोहण सङ्घको एजिएम हुँदैछ। त्यो एजिएममा पनि हामीले एउटा प्रपोजल हाम्रो सदस्य मानवज्यूहरूसँग, स्रोत सदस्यज्यूहरूसँग के लाँदैछौँ भने नेपाल पर्वतारोहण सङ्घले जुन 27वटा हिमालमा चाहिँ क्लाइम्बिङ गाइडहरू जान्छ, अहिले अवस्था के छ भने कम्पनीहरूले चाहिँ नि केही भरिपहिरो आयो भने हामी चाहिँ नि जिम्मेवार छौँ भनेर इन्सुरेन्स नगरेर त्यसरी लाने चलन छ। त्यसलाई चाहिँ नि त्यो रिस्क पऱ्यो भने भोलि अप्ठ्यारो हुन्छ भनेर हामीले 2000 रुपियाँ चाहिँ नि पर क्लाइन्ट चाहिँ नि 2000 नेपाली पैसा शुल्कको रूपमा, यो रोयल्टी सरकारको छुट्टै छ, त्यो शुल्कको पनि लिएर त्यो 2000 पर क्लाइन्ट लियो भने क्लाइन्टले तिर्ने हो, पछि त्यो व्यवसायले तिर्नु पर्दैन। त्यसबाट चाहिँ नि हामीले के गर्न खोजेका छौँ भने क्लाइम्बिङ गाइडहरूको इन्सुरेन्स चाहिँ नि र जुन हिमाल आरोहण गर्दाखेरि मृत्यु भएका परिवारको बच्चाहरू हामीले एनएमएले पढाइराखेका छौँ, त्यो करिब करिब 60 जना बच्चाहरू छ, उहाँहरूको ठुलो खर्च छ वर्षको झन्डै झन्डै 1 करोड पैसा त त्यहाँ चाहिन्छ होइन। र कोही अङ्गभङ्ग भएका क्लाइम्बरहरूलाई चाहिँ नि एनएमएले थोरै भए पनि औषधि उपचार केही मासिक रूपमा भत्ता दिन सकोस् भन्ने उद्देश्यले फेरि 2000 चाहिँ नि पर क्लाइन्ट लिन सक्यौँ भने त्यो अब त्यो एजिएमले पास गर्नु पऱ्यो। यसरी चाहिँ आम्दानीका स्रोत बनाएर पनि राज्यको चाहिँ यो पिक राज्यलाई फिर्ता गरिदिए पनि हामी बाँच्न सक्छौँ।
हुन्छ मोहन सर, व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर नेपाल पर्वतारोहण सङ्घको गतिविधि र नेपालको हिमालय क्षेत्रमा भएका विभिन्न आरोहणका विषय, नेपाल पर्वतारोहण सङ्घले गरेका कामहरूको बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you Kumar सर, मलाई र एनएमएलाई यो केही कुरा राख्ने मौका दिनुभएकोमा प्राइम टेलिभिजन र कुमार सरलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। हस् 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 हस्, धन्यवाद सर। हस् त दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए लेखी पठाउनुहोला भन्दै म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।